नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे भेरी गुड न्युज आयो, जताततै छायो खुसियाली। गणेश नेपालको पक्षबाट 6 बुँदे माग। नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्म। अकाई यसरी भएको थियो सांसद मिश्र दिलसादको हत्या। रासोपा सांसद ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यङ्ग्य व्यवहारप्रति मागे माफी। गणेश नेपाली आत्मदाह प्रकरण वार्ताका लागि परिवारलाई प्रशासनले राख्यो यी प्रस्ताव। लामो समयदेखि अवरुद्ध रहेको मार्की चोक भरतपुर 220 केभी प्रसारण लाइन सञ्चालन। क्यानाडा पठाइदिने भन्दै 2.5 करोड ठगी गरेको आरोपमा एकजना पक्राउ। नवजात छोरीका नाममा 10,000को मुद्दती खाता। र जेनजी अभियन्ता पक्राउ परेकोमा नारायण काजीको आपत्ति, तत्काल रिहाईको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नगर प्रहरीसँग विवादपछि आत्मदाह गरेका युवा गणेश नेपालीको परिवारका तर्फबाट सरकार समक्ष 6 बुँदे माग अघि सारिएको छ। आज बसेको पीडित पक्षको भेलाले 6 बुँदे मागपत्र तयार गरेको हो। मुगुवासी स्थानीय तथा राइडर सेयरिङ समुदायको संयुक्त भेला आयोजना गरिएको थियो। भेलाले सरकारसँग औपचारिक वार्ता तथा आवश्यक समन्वयका लागि 7 सदस्यीय वार्ता समिति पनि गठन गरेको छ। भेलाले अघि सारेका 6 बुँदे मागहरू निम्न रहेका छन्। 1. असाढ 25 गते राहदानी विभाग अगाडि गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाइएको आरोपमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइयोस्। साथै घटनाको निष्पक्ष छानबिनका लागि शक्तिशाली संसदीय छानबिन समिति गठन गरियोस्। 2. राज्यको कार्यशैलीका कारण ज्यान गुमाउन बाध्य भएका गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गरियोस्। 3. गणेश नेपालीको परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति उपलब्ध गराइयोस्। 4. गणेश नेपालीका परिवारका सदस्यहरूको रोजगारी, छोराछोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषणको जिम्मेवारी राज्यले वहन गरोस्। 5. नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी राइडर सेयरिङ एपहरूलाई नियमन गर्न स्पष्ट कानुन निर्माण गरियोस् तथा आईएलओका सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिहरू नेपालमा कार्यान्वयन गरियोस्। 6. त्रिपुरेश्वर स्थित गणेश नेपालीले आत्मदाह प्रयास गरेको घटनास्थललाई शहीद गणेश चोक नेपाली चोक नामकरण गरियोस्। वार्ता समितिका अघि सारिएका सदस्यहरू 1मा भक्त राहुल, 2मा धर्मराज शाही, 3मा मनोज नेपाली, 4मा पर्वत चौलागाई, 5मा नवराज न्यौपाने, 6मा आशिष देवकोटा, 7मा पदम नेपाली रहेका छन्। त्यस्तै दर्शकबिन, क्यानाडा पठाइदिने भन्दै 26 जनाबाट 2 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा कैलालीका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको लम्कीचुवा नगरपालिका 6 घर भई अहिले काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 बस्ने 46 वर्षीय लहान राम चौधरी रहेको प्रहरीले जनाएको छ। उनलाई पीडितको उजुरीको आधारमा पक्राउ परेको प्रहरीले भनेको छ। पीडितहरूले उनीमाथि रकम लिएर सम्पर्कविहीन भएको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, रासोपा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको व्यवहारप्रति माफी मागेका छन्। जनताले रासोपालाई देश निकै नै कठिन र अस्तव्यस्त मोडमा सुम्पिएकाले सफल हुन सहज नभएको उनको भनाइरहेको छ। उनले जनतालाई पनि 3 महिनामै सरकारप्रति अत्याधिक धेरै अपेक्षा नराख्न र सरकारलाई पनि 5 वर्षको काम 5 महिनामै पुरा गर्ने हतार नगर्न आग्रह गरेका छन्। हामी जति माथि जान्छौँ, जति जति बढाउँछौँ र जनताले जति धेरै शक्ति दिन्छन् त्यति धेरै नै विनम्रता, करुणा, माया, झुकाव, तयारी, योजना र दूरदर्शिताको आवश्यकता पर्दछ। जनता पनि निकै नै पीडामा छन्। भुइँ तह त ध्वस्त नै छ। धेरैजना परिवार नै छोडेर विदेश जानुभएको छ। जागिर खोज्दै सहरमा भौतारिरहनु भएको छ। शरीरमा रोग बोकेर परिवार पाल्न दिनरात नभनी सहरमा कुद्नु भएको छ। त्यति गर्दा पनि परिवार त परै जाहोस्, आफ्नै शरीर धान्न पनि धौधौ छ। मिल्यो भने दशकौँदेखिको यो ज्वरो एक हप्तामै निको होस् भन्ने चाहना हुनु स्वाभाविक हो। हामीलाई पनि 5 वर्षको म्यान्डेट दिनुभएको हो, तर 3 महिना पनि नपुग्दै कामै गरेन गरेन भनेर गुनासो गर्नुभएको छ। जनताको यो आकांक्षा हुनु स्वाभाविक हो। त्यस्तै दर्शकबिन, बागलुङ नगरपालिकाले नवजात छोरीका नाममा रु 10,000को मुद्दती खाता उपहार स्वरूप खोलिदिने घोषणा गरेको छ। आर्थिक वर्ष 2080-81 देखि सञ्चालनमा रहेको नगरकी छोरी कार्यक्रम अन्तर्गत रु 5,000 प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि उक्त रकम दोब्बरले बढाइएको हो। हालको नगरसभाबाट उक्त निर्णय पारित भएको जनाउँदै नगर प्रमुख बसन्त कुमार श्रेष्ठले आफ्नो पालिकामा जन्मिने छोरीका नाममा उक्त रकमको बैंक खाता खोलिने बताएका छन्। हालसम्म 300 जना छोरीका नाममा रु 5,000का दरले रु 15 लाख जम्मा गरिएको छ। खातामा जम्मा गरिएको रकम खातावाला छोरीको उमेर 20 वर्ष नपुगेसम्म निकाल्न पाइँदैन। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा सदस्य मिर्जा दिलसाद बेगको हत्या काठमाडौँको सिफलमा 2055 असार 15मा भएको थियो। अपरिचित समूहले गोली प्रहार गरेर बेग र उनका चालक भुवन कार्कीको हत्या गरेको थियो। राजधानीको केन्द्रमै उच्च तहका व्यक्तिहरूको हत्या भएको विषयले सडक र संसद तातेको थियो। कसले र किन गर्यो सांसदको हत्या, सबैको मुखमा प्रश्न मात्र थिएन, एक प्रकारको मनमा त्रास पनि उत्पन्न भएको थियो। नेपाल प्रहरीले जनस्तरबाट आएको प्रश्नको उत्तर खोज्दै हत्यारा पत्ता लगाउने प्रयास गरिरहेका बेला मलेसियामा रहेका भारतीय कुख्यात गिरोहका नाइके राजेन्द्र सदाशिव निखल्जे उर्फ छोटा राजनले घटनाको जिम्मेवारी लिएको समाचार बाहिरिएको थियो। बम्बईको कुख्यात भूमिगत गिरोहका नाइके 39 वर्षीय छोटा राजनले बोगटे नेपालमा बसेर पाकिस्तानी जासुसी संस्थाका लागि सुराकी गरेको आरोप लगाएका थिए। राजनले भारतको प्रसिद्ध साप्ताहिक इन्डियन टुडेलाई टेलिफोनबाट दिएको अन्तर्वार्तामा आफ्ना निकट सहयोगीलाई प्रयोग गरेर बेगको हत्या गर्न लगाइएको दावी गरेका थिए। सांसद बेगको हत्या भएको भोलिपल्ट अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी ढालमान थापाको नेतृत्वमा हत्या सम्बन्धी अनुसन्धान गर्न 6 सदस्यीय टोली गठन गरेको थियो। प्रहरीले आफ्नो अनुसन्धानको रिपोर्ट सार्वजनिक नगर्दै राजनले हत्याको जिम्मेवारी लिएका थिए। राजन अर्को कुख्यात भूमिगत गिरोहका नायक भनेर चिनिने दाउद डुम्राहीको कुनै बेला अन्य सहयोगी मानिन्थे, तर राजनले भने बेगलाई दाउदसँग सम्बन्ध राखेकाले हत्या गरेको अन्तर्वार्तामा बताएका थिए। दाउदमाथि सन् 1993मा बम्बईमा भयानक बम काण्ड गराएको आरोप थियो। सुरुमा दाउदका निकट राजन बम काण्डपछि उनको शत्रु बनेका थिए। दाउद कराची र राजन मलेसियामा बस्दै आएका थिए। राजनले सांसद बेगलाई आरडीएक्स लगायतका विस्फोटक पदार्थ तथा हतियार सप्लाई गर्ने मुख्य व्यक्ति भएको आरोप लगाएका थिए। उतिबेला बेगको सम्पर्कमा पासपोर्ट लिएर दाउदका मान्छे दुबई जानका लागि ठूलो ट्रान्जिट काठमाडौँले बनाइएको चर्चा हुने गरेको थियो। छोरा राजनले अन्तर्वार्तामा भनेका छन्, सांसद बेगले दाउदका मान्छेलाई अतिथिको रूपमा राख्थ्यो, आश्रय दिन्थ्यो, मनोरञ्जन गराउँथ्यो, नेपाली पासपोर्ट बनाउन सहयोग गर्थ्यो। आइएसमार्फत भारतमा आतङ्क फैलाइएको थियो। राजनले दाउद निकट सबैलाई मार्ने बताएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।